वडा नम्बर 8 मा बस्ने गौरी शङ्कर शाहको छोरा जेनिस कुमार शाहलाई पक्राउ गरेर थप अनुसन्धानको कार्य भइराखेको छ। एउटा यो 47,84,000को स्रोत नखुलेको रकमको कुरा भयो। र दोस्रो चाहिँ फेरि 4 गते नै अपरिचित व्यक्तिहरूले भारतबाट कुनै ब्याङ्क तथा वित्तीय संस्थासँग इजाजत प्राप्त नगरी हुन्डीको रकम बोकी भारतबाट नेपालको तर्फ आउँदैछन् भन्ने चाहिँ हामीलाई सूचना आयो। सूचना आइसकेपछि मध्य प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले यो 8 नम्बर वडामा चेक पोइन्ट थाप्दाखेरि बिहान 1100 बजे शङ्कास्पद अवस्थामा उभिरहेका व्यक्ति यो सीतामढी परिहार ग्राम पञ्चायत बरई वडा नम्बर 3 सहर राम गाउँ बस्ने रामचन्द्र नायकको छोरा वर्ष 42 को जामुन नायकको शरीर खानतलासी गर्दाखेरि ज्याकेटको बायाँ काखीभित्र गुलाबी रङको गम्छाभित्र कालो रङको प्लास्टिकको थैलाले च्यापेको अवस्थामा स्रोत नखुलेको नेपाली 1500 दरको नोटहरू 10 लाख रुपियाँ चाहिँ फेला परेको र यसको पनि स्रोत नखुलेको हुनाले हामीले चाहिँ यो हुन्डीको शीर्षकमा म्याद थपेर 4 गते बेलुका 17:30 बजेको समयमा गणेशमान चारनाथ 1 बालुवा खोला स्थित लागु औषध खैरो हिरोइन बिक्री वितरण हुँदैछ भन्ने सूचनाको आधारमा ढल्केबरबाट खटिएको टोलीले यो मोटरसाइकल र वर्ष 32 को राजेश यादवको खानतलासी गर्ने क्रममा पाइन्टको दाहिने साइडको गोजीबाट खैरो हिरोइन जस्तो देखिने पदार्थ प्लास्टिक बाहेक 39.190 ग्राम बरामद गरेर यसको पनि अनुसन्धान भइरहेको छ। त्यसै गरी यो पोर्तामा 29 गते 1430 बजेको समयमा फेरि यो मोटरसाइकलमा यो असफाक राइन र यसको पछाडि बसेको युनिस अलीको छोरा वर्ष 23 को सलमत अलीको शरीर खानतलासी गर्दाखेरि यिनीहरूको पनि 5.6 मिलिग्राम चाहिँ यो खैरो हिरोइन जस्तो देखिने पदार्थ भन्छौँ हामी। पहिला पहिला त्यही भन्थ्यो, अहिले यस्तो भन्ने गरेका छौँ किनभने परीक्षणबाट प्रमाणित नगरी हामीले चिन्दैनौँ होइन। र कहिलेकाहीँ यो फेरि कस्तो देखिँदो रहेछ भने यो खैरो हिरोइन नक्कली पनि हुँदो रहेछ। फेरि नक्कली हुँदाखेरि पनि आधा सजाय रहेछ क्या कानुन।